स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हेटौँडा काठमाडौँ सुरुङ मार्ग निर्माणको हल्ला धेरै भयो, तर कहिले बन्ने हो त्यो पनि यकिन छैन। तर नेपालमा आजभन्दा ठिक 99 वर्ष अगाडि नै सुरुङ मार्ग बनिसकेको तथ्य बाहिर आएको छ। नेपालकै लगानी, नेपालकै निर्माण सामग्री र नेपाली डिजाइनमै आजभन्दा 99 वर्ष अगाडि नै मोटर गुड्न सक्ने गरी सुरुङ मार्ग निर्माण गरिएको थियो। बारा र मकवानपुर जोड्नका लागि विक्रम सम्वत 1974 सालमा नेपाली इन्जिनियर दिल्लीजङ थापाले बारा र मकवानपुरको सिमानामा पर्ने चुरिया पर्वतभित्र 600 मिटर लामो सुरुङ मार्ग बनाएका थिए। 99 वर्ष अगाडि नेपाली आफैले बनाएको सुरुङ कस्तो थियो र यसबारे बोल्दैछ आजको पावर न्युज।
नेपालमा सुरुङ मार्गको चर्चा अहिले मात्रै होइन, आजभन्दा एक शताब्दी अघि नै चलेको थियो। आजभन्दा 99 वर्ष अघि हेटौँडाको चुरीमाईमा 600 मिटर लामो सुरुङ मार्ग निर्माण भएको थियो, त्यो पनि नेपाली इन्जिनियरहरूकै डिजाइनमा हो। यो सुरुङ मार्ग जुन दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग हो र यो नेपालले आफ्नै लगानी, आफ्नै प्रविधि र आफ्नै जनशक्तिमा बनाएको थियो। राजधानी काठमाडौँलाई जोड्नका लागि विक्रम सम्वत 1974मा यो सुरुङ मार्ग बनेको थियो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मकवानपुर र बारा जिल्लाको सिमानामा रहेको प्रसिद्ध चुरीमाई मन्दिर परिसरमा यो सुरुङ मार्ग रहेको छ।
यो मकवानपुर र बारा जिल्लाको सिमानामा पर्ने र अधिकांश सवारी साधनले पूजाआजा गर्ने चुरियामाई मन्दिरको परिसरभित्र रहेको यो सुरुङ मार्ग आजभन्दा करिब 99 वर्ष अघि निर्माण भइसकेको थियो र यो अहिले पूर्व पश्चिम राजमार्ग निर्माण हुनुभन्दा अघि राजधानी लगायत देशका अन्य सहरहरूमा सवारी साधनमा कुनै सामान ढुवानी गर्नुपर्दा यही सुरुङ मार्ग भएर आवागमन गरिन्थ्यो र यही सुरुङ मार्गलाई प्रयोग गरिन्थ्यो।
त्यसो त सुरुङ मार्गकै इतिहास हेर्ने हो भने आजभन्दा 2052 वर्ष अघिबाट मानव निर्मित सुरुङ मार्गको प्रयोग भएको देखिन्छ, जुन इटलीमा बनेको थियो। विश्वविख्यात भूगर्भविद डाक्टर टोनी हेगनले प्रकाशित गरेको पुस्तक the Himalayan kingdom of नेपालमा यस सुरुङ मार्गको बारेमा उल्लेख गरेका छन्। उनले आफ्नो पुस्तकमा 24 अक्टोबर 1950 का दिन रक्सौल नाका हुँदै वीरगञ्ज हालको बाराको अम्लेखगञ्जसम्म सानो आकारको रेलमा अम्लेखगञ्जबाट सानो जीपमा मकवानपुरको भीमफेदी आउने क्रममा हालको मकवानपुर र बाराको सिमानामा पर्ने चुरिया डाँडाको उकालो चढ्दा मानव निर्मित सुरुङ देखेर आफू आठौं आश्चर्यमा परेको उल्लेख गरेका छन्। भारत र चीनमा समेत सुरुङ प्रविधि भित्र्याउन नसकेको बेला मानव निर्मित सुरुङको अवलोकन गरेको उनको पुस्तकमा उल्लेख छ। हाल मेची महाकाली पूर्व पश्चिम राजमार्गबाट सवारी साधन चल्ने गर्छ। यसका लागि यस ऐतिहासिक सुरुङ मार्गको करिब 100 मिटर पश्चिमबाट चुरे पहाड काटेर सडक निर्माण गरिएको छ। सडकको छेउमा पछि निर्माण गरिएको चुरिया मन्दिर छ भने सुरुङको प्रवेशद्वारमा सानो मन्दिर अझै पनि देख्न सकिन्छ। सुरुङद्वार पुग्न हाल हेटौँडा उपमहानगरपालिकाको सहयोगमा सिमेन्टको सिँढी बनाइएको छ। यो राजमार्ग बन्नु अघि सवारी साधन तथा मानिसहरू यही सुरुङ मार्ग हुँदै चुरे पहाड छिचोल्ने गर्थे। नेपालले आफ्नै डिजाइन र लगानीमा निर्माण गरेको यो सुरुङ मार्ग नेपालकै प्रथम ग्रेजुएट इन्जिनियर कर्नेल दिल्लीजङ थापाले बनाएको तथ्य फेला परेको छ। इन्जिनियर थापा छेत्री खानदानका भए पनि जङ्गबहादुर राणाका सन्ततिहरूसँग नाता कुटुम्ब जोडिएको हुनाले उनको परिवारले नामको पछि जङ्ग थपिदिएको बताइन्छ। तत्कालीन समयमा जन्मले गैर राणा परिवारका तर राणा परिवारसँग नाता सम्बन्धको कारण नेपालकै प्रथम चिफ इन्जिनियर समेत भएका थिए उनै दिल्लीजङ।
यस सुरुङको सम्बन्धमा गरिएको खोज तथा अनुसन्धानले यो विषय सुरुङको परिकल्पनाकार तथा डिजाइनरकारको रूपमा नेपालका प्रथम graduate engineer brigadier colonel Dillijang Thapa रहेको तथ्य फेला परेको छ। उनले नै नेपालमा पहिलोपटक इन्जिनियरिङमा ग्रेजुएट गरेको इतिहास बताउँछ र उनैले यो सुरुङको निर्माण गरेको इतिहासमा रहिआएको छ।
इन्जिनियर थापा तत्कालीन समयका पूर्व नेपालका गभर्नर जनरल कर्नेल गजराज सिंह थापाका नाति कर्नेल हर्षजङ थापाका छोरा हुन्। इन्जिनियर थापाले भारतको रुड्की देहरादुनमा रहेको थोम्सन कलेज अफ सिभिल इन्जिनियरिङबाट 13 जुलाई 1911मा सिभिल इन्जिनियरिङ पास गरेका थिए। मकवानपुर र बारालाई सडक सञ्जालसँग जोड्ने क्रममा तीनवटा विकल्पहरू थिए। बीचमा रहेको चुरे पहाडलाई काटेर सडक बनाउने या सुरुङ मार्ग बनाउन अथवा बाटोलाई घुमाउरो गरी चुरेको शिरमा पुगेर फेरि तल ओर्लने। यस विषयमा ठूलै छलफलपछि अन्ततः सुरुङ बनाउने निष्कर्षमा इन्जिनियर थापा पुगेको बताइन्छ। यस सुरुङ मार्गको निर्माण सन्दर्भमा एउटा रोचक प्रसङ्ग पनि छ। चुरे पहाड छिचोल्न सुरुङ खन्ने काम जब इन्जिनियर थापाले सुरु गरे, उनलाई साक्षात देवीले सपनामा सुरुङको मुखमा आफ्नो स्थान रहेको र उक्त स्थानमा विधिपूर्वक पूजाआजा गरेर मात्र सुरुङ खन्ने कामको सुरुवात गर्न सपनामा भनेकाले सोही अनुसार सुरुङको प्रवेशद्वारमा देवीको प्राण प्रतिष्ठा गरी मन्दिर स्थापना गरिएको थियो। यो मन्दिर र सुरुङको स्थापना एकै समयमा भएको हो। अर्को कुरा, इन्जिनियर थापा परिवारले त्यस बेलादेखि नै प्रत्येक दशैंमा चुरीमाईको वार्षिक पूजाआजा गर्दै आएको र यो लोकतन्त्र पुनर्स्थापना पछि रोकिएको बताइन्छ। तर पनि सवारी साधन खरिद गरिसकेपछि चुरिया मन्दिरमा पूजाआजा गर्ने चलन अझै पनि छ। यो चलन हुनुको पछाडि सुरुङ मार्ग निर्माण गर्दाको चुरीमाईको प्रतिस्थापन र सवारी साधनको एक आपसको सम्बन्धकै कारण हो भनेर मान्न सकिन्छ। हाल मकवानपुर जिल्ला विकास समिति र हेटौँडा उपमहानगरपालिकाले यसको विकासमा चासो दिन थालेको छ। यसको संरक्षण र प्रचार प्रसारमा आफूहरू लागि परेको बताउँछन् मकवानपुर उद्योग वाणिज्य संघ पर्यटन सम्वर्धन समितिका संयोजक विष्णु गोपाल महर्जन।
यो सवारी साधन नै हिँड्थ्यो। अब तपाईँले देखिरहनु भएको छ यो यहाँको माटोको प्रकृति अलिकति ग्राभल टाइपको माटो छ र यसमा चाहिँ कस्तो भनेदेखि बाटोहरू बनाउँदाखेरि पनि अलिकति पहिरो झरिरहने अनेक कारणले गर्दाखेरि यसलाई चाहिँ सुरुङबाटै जाने अथवा यो धेरै ठुलो पहाड पनि भएको त्यो बेला सुरुङबाट जाने भनेर बनाएको बाटो हो। अब यो अहिले ओझेल्न परेको होइन कि अब प्राय प्रविधि अलि नयाँ किसिमको आयो, अब अलि नयाँ बाटोहरू बन्यो त्यो हो। त्यो बेलाको अवस्थामा यो पहाड छेड्नको लागि के गर्ने भन्दाखेरि सुरुङ तयार गरिया हो। र त्यो बेलामा तपाईँले भन्नुभएको चाहिँ जुन प्रश्न छ त्यो मान्छे मात्रै हो कि गाडी नै हो भनेर, त्यो बेलामा गाडी नै हिँड्न बनाएको र यसमा पहिलोचोटि गाडी छिराउन मान्छे पनि जो पाए त्यो के हो के हो थाहा नभएर छिराउन डर लागेको कारणले गर्दाखेरि पहिलो छिराउने व्यक्तिलाई चाँदीको तकमा पनि दिइएको थियो।
इन्जिनियर डिल्लीजङ थापाले तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालादेखि जुद्ध शमशेरको पालासम्म इन्जिनियर भई काम गरेका थिए। उनले आफ्नो कार्यकालमा हेटौँडा काठमाडौँ रोपवे, सप्तरी जिल्लाको चन्द्रनहर, राजविराजको टाउन प्लानिङ, नेपालमै पहिलो आरसीसी प्रयोग गरी काठमाडौँ महाराजगञ्जको लक्ष्मी निवास, विक्रम सम्वत 1990 को भूकम्पपछि भत्किएको धरहरा र घण्टाघर, दिल्ली बजार चारखाल अड्डा, जनकपुर जयनगर रेलवे आदिको डिजाइन गरेका थिए। त्यसैगरी हालको राष्ट्रपति भवन, शीतल निवास लगायत अमलेखगञ्जदेखि मकवानपुरसम्मको पुरानो सदरमुकाम भीमफेदीसम्मको सडक निर्माण गराएका थिए। सक्रिय पेसा निभाइरहेका बेला 2003 सालमा 53 वर्षको उमेरमा इन्जिनियर थापाको निधन भएको थियो। हाल मकवानपुर उद्योग वाणिज्य संघले यस सुरुङमार्ग प्रवेशद्वार र चुरिया मन्दिरको क्षेत्रलाई सुरुङमार्ग बचाउ अभियान अन्तर्गत संघको स्वामित्वमा ल्याउनका लागि पहल भइरहेको जनाएको छ।
दर्शकवृन्द, करिब एक शताब्दी अगाडि नै नेपालीले बनाएको सुरुङबारे अध्ययन गर्दा पनि फरक पर्दैन। दक्षिण एसियामै सुरुङ मार्ग नभएको अवस्थामा नेपालमै नेपाली डिजाइनमा सुरुङ मार्ग बनेको थियो र त्यो सुरुङ मार्ग अहिले पनि देख्न सकिन्छ। आखिर किन र कहिलेसम्म बेखबर रह्यो यो सुरुङ मार्ग? बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी सुरुङ मार्गबारे बोलिरहेका छौँ। एक शताब्दी अगाडि नै नेपालमा मोटर गुड्न सक्ने गरी सुरुङ मार्ग बनिसकेको थियो, तर पूर्व पश्चिम राजमार्ग बनेपछि न यो सुरुङ मार्गको प्रयोग भयो र त्यत्तिकै ओझेलमा पर्यो। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
नेपालकै पहिलो सुरुङ मार्ग यतिबेला ओझेलमा परेको छ। इतिहास र नयाँ सुरुङ मार्ग बन्दै गर्दा पुरानो सुरुङ मार्गको अध्ययन पनि एक सफल सूत्र हुन सक्छ।
साथसाथै पर्यटन प्रवर्धनका लागि पनि यस सुरुङ मार्गलाई प्रयोग गर्न सकिन्छ। 99 वर्ष अघिको यो सुरुङ मार्गभित्र 2072 सालको भूकम्प अघिसम्म मानिसहरू जाने गरेका थिए। तर भूकम्पपछि भने सुरक्षा सतर्कताका लागि भन्दै मन्दिर व्यवस्थापन समितिले सुरुङभित्र प्रवेश गर्न रोक लगाएको छ। सुरुङभित्र पुरै अँध्यारो भएको र भूकम्पले कति क्षति पुर्याएको छ भन्ने पनि यकिन नभएकाले कसैलाई प्रवेश नदिइएको मकवानपुर उद्योग वाणिज्य संघका विष्णु गोपाल महर्जन बताउँछन्।
अहिले के छ भन्दाखेरि हामी सुरुङको काम नगरेको भएर त्यति सुरुङको विषयमा जानकारी नभए पनि यो सुरुङको कति बलियो छ अथवा योभन्दा अगाडि चाहिँ हामीहरूले यसमा आवत जावत गर्न कुनै किसिमको डर थिएन। यो पुरानो प्रविधि राम्रै प्रविधिबाट बनेको पाइएको छ यसलाई होइन। र अहिले भूकम्प आएको पश्चात चाहिँ यहाँ प्रवेशमा अलिकति हामीहरूले चाहिँ केही भित्र चाहिँ कमजोर भएको अवस्थामा मान्छेहरू जाँदा झर्ला ओर्ला भनेर अलिकति भित्र प्रवेश पनि अलिकति रोक लगाएका छौँ।
हाल यो सुरुङको अवस्था कस्तो छ भन्ने यकिन भएको छैन। यस सुरुङभित्र प्रवेश गर्न मिल्ने हो कि होइन भन्ने पनि थाहा छैन। अहिले मकवानपुर उद्योग वाणिज्य संघ, जिल्ला विकास समिति, हेटौँडा नगरपालिकाले सुरुङको अवस्थाबारे जानकारी लिन विज्ञ इन्जिनियर र प्राविधिकको टोली खटाउने भएको छ। उनीहरूको राय सुझावपछि मात्र सुरुङभित्र मर्मत वा विकासका लागि काम गरिनेछ। यो सुरुङ मार्ग संरक्षणका लागि संरक्षण समिति गठन समेत भइसकेको छैन। दैनिक मन्दिरमा आउने भक्तजन र विभिन्न चाडपर्वमा गरिने पूजा आजाबाट सङ्कलित रकम बाहेक यो ऐतिहासिक सुरुङ मार्गको प्रवेशद्वारमा रहेको प्रसिद्ध चुरीमाई मन्दिरको कुनै आय स्रोत छैन। अहिले यस मन्दिर तथा सुरुङ मार्गको संरक्षणको काम भइरहेको छ। तर जब पैसा खर्च गर्ने बेला वा मर्मत सम्भार गर्ने कुरा आउँछ तब एक जिल्लाले अर्को जिल्लालाई देखाएर पन्छने गरेका छन्। तर विगत 3 वर्षदेखि भने समिति नै बनाएर यसको संरक्षण र प्रचार प्रसारको काम भइरहेको बताउँछन् चुरीमाई मन्दिर तथा सुरुङ संरक्षण तथा व्यवस्थापन समितिका कोषाध्यक्ष राजकुमार शाह।
यो चाहिँ अब वास्तवमै भन्नुपर्दाखेरि यसको डिजाइन समेतै नेपाली प्राविधिकबाटै भएको। यसको डिजाइन चाहिँ कर्णेल दिल्लीजङ थापाले यसको डिजाइन गर्नुभएको हो। अब त्यो बेलामै उहाँले नेपालबाटै डिजाइन भएर नेपाली प्राविधिकहरूबाटै बनेको अवस्था हो यो। अब त्यो बेलामै आजभन्दा 99 वर्ष अगाडि भनौँ न, अब 1917को कुरा हो यो। अब अहिले 1917मा हामी यसलाई शताब्दीको रूपमा पनि मनाउँदैछौँ। अब त्यो बेला नै नेपाली प्राविधिकहरू नेपाली जनशक्तिबाट तयार भएको सुरुङ हो यो। आजको दिनमा चाहिँ हामी अरूको मुख ताक्नुपर्ने अवस्था भइरहेको अवस्था छ होइन। त्यसकारण यसलाई चाहिँ अहिले त्यो दिल्लीजङ थापाले चाहिँ डिजाइन गर्नुभएको यो सुरुङ अहिले यसको चर्चा परिचर्चा चलिरहँदाखेरि उहाँको नातिनी पनि हाम्रो सम्पर्कमा आउनु भएको छ। उहाँको नातिनीले यो समग्र चुरियाको विकासको लागि के गर्न सकिन्छ, मास्टर प्लान बनाउने खर्च उहाँले दिन्छु भनेर पनि हामीसँग कुराकानी भएर अस्ति एकचोटि हामीले यहाँ चाहिँ सानो कार्यक्रम पनि राखेका थियौँ, उहाँ आउनुहुन्छ भनेर, तर उहाँ बिरामी भएर सिङ्गापुर जानुपर्ने कारणले आउनु पनि सक्नु भएन। र यो हाम्रो आजको दिनमा हामी धेरै पछाडि परेको हामीलाई अनुभव भइरहेछ। तर नेपाली प्राविधिकहरू योभन्दा अगाडि चाहिँ धेरै अगाडि देखिन्छ। जस्तो मल्लकालको कुराहरू गर्ने हो भने काठमाडौँ बनेका जति कुरा भवनहरू छ, आजको स्ट्रक्चर डिजाइनले हेर्दाखेरि पनि त्यो चाहिँ उत्तिकै राम्रो देखिन्छ त्यो।
हाल समितिले ऐतिहासिक धरोहरको रूपमा रहेको चुरिया सुरुङ र धार्मिक आस्थाको केन्द्र चुरिया मन्दिरको संरक्षण र सम्वर्धनका लागि यहाँ भेटिएका पुराना वस्तुको संरक्षण, पर्यटकीय क्षेत्र विकासका साथै आगामी वर्ष सुरुङ निर्माणको 100 वर्ष पुगेको अवसरमा शताब्दी वर्ष मनाउने तयारी गरेको छ। त्यति मात्र होइन, आजभन्दा 100 वर्ष अघि दक्षिण एसियामै पहिलो पटक सुरुङ मार्ग समेत बनाउन सक्ने खुबी र जनशक्ति समेत हामीभित्रै थियो। तर आज हामी कहाँ छौँ एकपटक गम्भीर भएर सोच्ने बेला आएको छ। हिजो आज निकै चर्चामा रहेको हेटौँडा काठमाडौँ सुरुङ मार्गको कुरा आउँदा एक शताब्दी अघिको सुरुङ मार्ग मानिसहरूले किन बिर्सिएका छन्?
कुनै पनि भौतिक संरचना निर्माण भएको करिब 100 वर्ष पुरा भइसकेपछि त्यो भौतिक संरचनालाई स्मारिका अथवा भनौँ स्मारक बनाउने चलन रहेको छ, त्यो नियम रहेको छ सर्वव्यापी रूपमा। र यहाँको समिति पनि अबको एक वर्षपछि यो सुरुङ मार्गलाई स्मारक बनाएर यहाँ पर्यटकीय क्षेत्र बनाउन लागि परेको यहाँका उपभोक्ता समितिका जिम्मेवार सदस्यहरूले हामीलाई बताएका छन्।
चुरिया सुरुङ मार्गको विकासले यतिबेला हेटौँडा काठमाडौँ सुरुङ मार्गको कुरालाई गिज्याइरहेको छ। त्यतिबेला नेपालसँग इच्छा थियो र काम गरेको थियो। त्यतिबेला नेपाल र नेपाली उदाहरणीय काम गर्नमा उत्सुक थिए भन्ने प्रमाण यस सुरुङ मार्गले दिएको छ। तर आज हामीसँग न निर्माण गर्न पुग्ने पर्याप्त रकम छ, न प्रविधि, न इच्छा शक्ति।
त्यति मात्र होइन, शताब्दी अघि गरेको विकासलाई समेत नेपालले पछ्याउन सकेको छैन। लाजमर्दो त के छ भने त्यो बेला निर्माण भएका विकासका भौतिक तथा ऐतिहासिक संरचनालाई समेत जोगाउन सकिएको छैन। यस सुरुङ मार्गको निर्माणमा फलामे डन्डी, चुन, मास, सखर लगायत पुरानो परम्पराकै सामग्रीहरू प्रयोग भएको छ। यो राणाकालीन बलियो निर्माण सामग्री हो, जसबाट जानकी मन्दिर, सिंहदरबार लगायतका राणाकालीन संरचनाहरू तयार भएका थिए। त्यति बेला यस सुरुङ मार्गमा पनि इँटाको प्रयोग भएको थियो। सुरुङ मार्ग प्रवेशद्वारमा श्री तीन चन्द्र उल्लेख भएको इँटा समेत देख्न सकिन्छ। यस इँटाको आकार अहिलेको चलन चल्तीका इँटाभन्दा केही ठूलो आकारमा रहेको छ। आउँदो वर्ष अर्थात् सन् 2017मा यो सुरुङ मार्गलाई स्मारक घोषणा गर्ने योजना बनेको छ। स्मारक ऐन 2013 का अनुसार 100 वर्ष पुरानो संरचनालाई स्मारक घोषणा गर्न सकिने प्रावधान छ। सुरुङ मार्गबारे अध्ययन र खोजीका लागि हेटौँडा उपमहानगरपालिकाले 50,000 रुपियाँ विनियोजन गरेको छ। उपमहानगरपालिकाले यस सम्बन्धी इतिहास, डिजाइनिङ र प्रसिद्ध चुरीमाई मन्दिरबीचको सम्बन्धबारे आवश्यक प्रमाण सङ्कलन गरिसकेको उपमहानगरपालिकाका सहरी विकास, वातावरण तथा अनुसन्धान महाशाखा प्रमुख बीके महर्जन बताउँछन्। यसरी ऐतिहासिक तथा दक्षिण एसियामा नै पहिलो पटक, त्यो पनि नेपाली जनशक्तिले निर्माण गरेको मन्दिर लगायत सुरुङ मार्गको सम्वर्धन र विकासमा ढिलै भए पनि काम अघि बढेको देख्दा केही आशा भने पक्कै पलाएको छ। यस्ता धरोहरलाई संरक्षण गर्नै पर्छ र शताब्दी अघिको विकास निर्माणबाट अझै धेरै पाठ सिक्न सकिने आधारहरू छन्। चुरिया सुरुङ मार्गको संरक्षण र सम्वर्धन होस् र यसमा नागरिक सहभागिता पनि बढोस्।
दर्शकवृन्द, हामी त आफैले आफैलाई चिन्न सकिरहेका छैनौँ र त पछि परिरहेका छौँ। एक शताब्दी पहिले दक्षिण एसियामै पहिलो पटक सुरुङ मार्ग बनिसकेको देश हो हाम्रो, तर हामी आफैले आफ्नो शक्तिलाई चिन्न नसक्दा निरन्तर पछाडि परिरहेका छौँ। हाम्रो गौरवशाली इतिहासबाट पाठ सिकेर विकासको पक्षमा अगाडि बढ्न जरुरी रहेको यसले देखाउँछ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।